बहिनीहरू, आज थर्ड सिफ्टमा आएको क्वेसन है, दिउँसो थर्ड सिफ्टमा आएको क्वेसन हो। मैले चाहिँ हजुरहरूलाई मुवासे त्यहाँ लङ प्यासेज अनि चित्रहरू के के आयो पुरा भिडियो युट्युबमा हेर्नुहोला र फेसबुकमा पनि सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ, टिकटकबाट पनि हेर्न सक्नुहुन्छ। र अब आजै थर्ड सिफ्टमा आएको क्वेसनको बारेमा म भन्न गइरहेको छु। जस्ताको तस्तै भैँसेपाटीमा जस्तो आयो त्यस्तै दिन गइरहेको छु। अब हेर्नुहोस् यहाँ, अब यहाँ राम्रोसँग चाहिँ ध्यान दिनु पर्यो है। यो मुवासे ध्यानमा राखेको छु मैले। मुवासे ध्यानमा आज सोधेको क्वेसन हो। मुलको गिना हो, मुलको भनेको माछा हो, माछा। हेसानमुल भनेको के बुझ्नुहुन्छ? हेसानमुल सिफुड के, सिफुड, सिफुड समुद्री फुड। अनि छाप्की उये समात्नको निम्ति सिलिना, सिल भनेको धागो, धागो वा छुल भनेको डोरी, डोरीलाई यक भनेको चाहिँ जोडी, जोडी, यक भनेको जोडी, जोडी बाँधी मान्दुन बनाइएको थोगु इम्निदा औजार हो। अनि छुरो प्राय फादाना समुद्र वा खाङ्गेस नदीमा मूल सोके भनेको चाहिँ पानीको भित्र, अनि थन्जिदाबाट थन्जिया भएको है। थन्जिदा भनेको फाल्नु हो, थन्जिदा भनेको फाल्नु है। खालि साइङ हामीदा प्रयोग गरिन्छ। थोङबाल, थोङबाल भनेको ढडिया, कहाँ जालास मछडी मेरै ढडिया। तुल्छे हातेजाली, हातेजाली। अनि फुफ्यो, फुफ्यो भनेको त्यो के भन्ने यसलाई, पानीलाई अलिकति त्यो उतार्नु प्रयोग गरिन्छ हो। भन्नाले यो जाली जस्तो जाल जुन चाहिँ माछा मार्ने जाली छ कहाँ छ भनेर चाहिँ यो चाहिँ माथिपट्टि उतारेको हुन्छ, के भन्ने यसलाई बुझ्नुहुन्छ? फुफ्यो सङ्केत गर्ने हो यो, एउटा डल्लो भनेर लेख्नु, डल्लो माछा मार्दा प्रयोग गर्ने एउटा डल्लो। अनि खुमुल भनेको चाहिँ जाली, माछा मार्ने जाली, जाली भयो त। फुफ्यो भनेको चाहिँ सङ्केत के जाली कहाँ छ भनेर पानीमा भन्दा माथि तैरिन्छ हो, त्यसलाई चाहिँ यो डल्लो भनेर बुझ्नुहोस् है, डल्लो भन्दा सहिलो हुन्छ। अब ढडिया, तुल्छे अनि फुफ्यो र खुमुल भनेको माछा मार्ने जाली। कुन भयो त सही उत्तर भन्दा सही उत्तर के भयो त? माछा मार्ने जाली। यो आज आएको क्वेसन हो है, याद गर्नु। अर्को आयो लङ प्यासेज, यो पनि आज आएको लङ प्यासेज नै हो। अब थाम क्रुलिकको अब नेङ्गुवा खातुनको असल खोरसिप्सियो है। ल वेकिन खुल्लो जानु विदेशी कामदारहरू चाहिँ खुल्लो ख्याक श्रम सम्झौताको खिगान भनेको अवधि छङ्गेजै सुन्दा भनेको निश्चित गरिएको हुन्छ। विदेशी कामदारले यति समय बस्ने, यति समय त्यो कम्पनीमा काम गर्ने भनेर निश्चित गरिएको हुन्छ। बोतोङ प्राय खान साबजाङ्गेस हो, एउटा कार्यस्थलमा चाहिँ साम्यन तोङ्गान 3 वर्षको अवधि इलाल सुई सुन्दा 3 वर्षमा चाहिँ मिनिमम पनि काम गर्न सक्छन्। अनि ख्याक ठिकानी सम्झौता अवधि किन्नामेन सकिएमा वेसा वा कम्पनीसँग थासी फेरि ख्याकुल एस फेरि सम्झौता गरेर खेसुक लगातार इलाल सुतो इसुन्दा काम गर्न पनि सक्छन्। इगसुल यसलाई छे ख्याक इराको हामीदा भनेको चाहिँ 3 वर्षमा लगातार ख्याक गर्दै जानुभयो भयो, फेरि 3 वर्षपछि 1 वर्ष 10 महिनाको लागि चाहिँ फेरि तपाईँले छे ख्याक गर्न सक्नुहुन्छ अथवा पुनः सम्झौता गर्न सक्नुहुन्छ। यो आयो है। अब यसलाई चाहिँ मिलाउनु पर्यो है त। अब मिल्ने कुरा हुने छ ख्याक खिगानी किन्नादो सम्झौता अवधि सकिए पनि खातुन साबजाङ एस उस्तै कार्यस्थलमा खेसुक लगातार इलाल सुइता काम गर्न सकिन्छ। अनि वेकिन खुल्लो जानु विदेशी कामदारहरू ख्याक खिगान वा सम्झौता अवधिसँग साङ्गन अप्सी भनेको मतलब नभई छाई रोप्ने स्वतन्त्र तरिकाबाट इलाल सुसिन्दा काम गर्न सक्छन्। अनि वेकिन खुल्लो जानु विदेशी कामदारहरू चाहिँ हान साबजाङ्गेछ हो एउटा कार्यस्थलमा साम्यन बोधा 3 वर्षभन्दा चाल्गेमान भनेको छोटो गरी मात्र इलाल इत्ता काम गर्न सक्छन्। र छे क्याकुन क्या किगानी किन्नागी छने पुनः सम्झौता चाहिँ अनि सम्झौता अवधि सकिनुभन्दा अघि वेसा रुल फाक्कुनुन भनेको कम्पनी परिवर्तन गर्ने कुरालाई अनि मालान्दा भनेको छ कुरा गरिन्छ। अब कुन हुन्छ सही उत्तर पत्ता लगाउन सक्नुहुन्छ? सबै बताइदिए, मिल्दो कुन हुन्छ? सही उत्तर के हुन्छ भन्दा 1 नम्बर हुन्छ है। ए ख्या किगानी कुन्नादो भनेको सम्झौता अवधि सकिए पनि खातुन साबजाङेस उस्तै कारखानामा खेसुक लगातार इलाल सित्ता भनेर काम गर्न सकिन्छ। समुदाय अवधि सकियो भने पनि फेरि काम गर्न सकिन्छ, समुदाय गरेपछि फेरि गर्न पाइयो नि त, अरू चाहिँ मिल्दैन। वेकिन खुल्लो जानु के कियानी साङ्गन अप्सी छाइरोप्के हुँदै भएन। अनि वेकिन खुल्लो जानुन फान साबजाङेस साम्नेन बोधा चालके भनेको छ। 3 वर्षभन्दा छोटो गरी मात्र काम गर्न सकिन्छ भनेको 3 वर्षमा पुरै गर्न सकिन्छ। अनि छेक्याकुन क्या किगानी किन्नाकी छने अथवा सकिनुभन्दा अघि वेसारुल फकुरुन गर्छु मालाम्दा अब कम्पनीलाई परिवर्तन गर्ने कुरालाई भनिन्छ भनेको होइन। छेक्याक भनेको त्यही कम्पनीमा फेरि 3 वर्ष सकिएपछि फेरि काम गर्ने कुरालाई भनिन्छ। एउटा सही उत्तर ख्या कियानी किन्नादो सौदा अवधि सकिए पनि खातुन साबजाङेस खेसुक हो उस्तै कारखानामा खेसुक इलाल सित्ता भनेको छ, काम गर्न सकिन्छ। सही उत्तर 1 नम्बर है। यो पनि आजै सोधेको तेस्रो सिपमा, यो चिन्नुहुन्छ होला। यो हेर्नुहोस् त, सुङयोङछा भनेको चाहिँ प्राइभेट गाडी, सुङाप्छा भ्यान, हाफ हाफ न ठुलो न सानो, हाफ भनेको भ्यान, अनि ट्याक्सी ट्याक्सी र छाजङ्ग भनेको साइकल। चिन्नुहुन्छ होला यो कुन भयो त? सुङाप्छा भयो कि ट्याक्सी भयो त? ए ट्याक्सी, ट्याक्सी भनेर लेखाएको छ, यसरी नै लेख्छ। सही उत्तर 3 नम्बर भयो है। यसमा जानुहोस्, यो पनि सोधेको क्वेसन हो फान्देमालमा है। यहाँ फङसादा फराकिलो हुनु, अलि अप्ठ्यारो लाग्यो होला हजुरहरूलाई, फराकिलो हुनु। अब भक्तियादा विस्तार गर्नु, विस्तार गर्नु, अनि छुरिदा घटाउनु, अनि युजियादा कायम राख्नु, वाक्त्यादा विस्तार गर्नु, अनि हेप्सो आधा भने चाहिँ यो चाहिँ फराकिलोको साँघुरो हुनु, फराकिलो साँघुरो है, हेप्सो पनि भन्छ। यो चाहिँ क्वेसनमा सोधेको है। चिन्नुहुन्छ होला यो के हो? यो चिन्नु भएको छ? ए खुमुल भनेको जाली, माछा मार्ने जाली, फाचुल नाइलनको डोरी, आजै सोधेको है नाइलनको डोरी। उता चाहिँ खुमुल भनेर सोधेछ मुवासेथ्यानमा, यताबाट चित्रमै सोधेको रहेछ है। अनि थोङबाल ढडिया, ढडिया र थात भनेको डुङ्गा अड्काउने, गैँटी जस्तै डुङ्गा अड्काउने, डुङ्गा अड्काउने। सही उत्तर कुन भयो त? नाइलनको डोरी चिन्नुभयो होला। अर्कोमा जाउँ अब। यो पनि सोधेको क्वेसन हो, याद गर्नु होला मुवासेथ्यानमा है। अब सारामदोरी मानिसहरूले सायङान हुए प्रयोग गरेपछि फिरो अफसस आवश्यक नभएर फर्नुन गत इब्निदा फाल्ने कुरा हो, फाल्ने कुरा हो। छोङ्गी कागज, उम्सिकमुल खानेकुरा, अनि प्लास्टिक, प्लास्टिक, दुङ्गी इत्यादि इछुन्दा भनेको हुन्छन्। थोथोङ प्राय फुल्ली यस छुट्याएर फरियाम्दा फाल्नु पर्दछ। अब छङसोकी भ्याक्युम क्लिनर, युजी थोङ, युजी थोङ भनेर बुझ्नुहुन्छ, त्यो युजीहरू टोयलेट पेपरलाई फाल्ने भाँडो, अनि श्रेगी फोहोर र पोजाङजी भनेको त्यो प्याकिङ गर्ने प्लास्टिक, प्याकिङ गर्ने कागज भन्ने भयो। सही उत्तर। मानिसहरूले प्रयोग गरेपछि आवश्यक नभएर फाल्ने कुरालाई भनिन्छ। प्राय चाहिँ छोङ्गी, उम्सिकमूल, प्लास्टिक, दुङ्गी इसुन्दा होतङ फुल्ली यस फरियाम्दा प्राय छुट्याएर फालिन्छ है त। हेर्नु, यो पनि सोधेको क्वेसन हो, याद गर्नु होला, फेरि दोहोऱ्याएर सोध्ला है। अब कुजो छाङमुन भनेको छ है, यो रेस्क्यु गर्ने बचाउने झ्याल, अनि फिसाङ्गु एक्जिट आकस्मिक ढोका, अनि फाङवामुन आगो रोक्ने ढोका, अनि फिसाङ माङ्ची भनेको आकस्मिक गहन। कुन होला यो त चिनिहाल्नुहुन्छ होला है, फिसाङ्गु आकस्मिक ढोका। खङ्गेनमा सोधे हो। अब खङ्गेनमा है खानोसा, नर्स र भन्जा भनेको बिरामी कुनसँग सम्बन्धित छ?
약국, 병원, 은행 र 식당 कुन हुन्छ पत्ता लगाउनुहुन्छ? 약국 हुन्छ कि 병원 हुन्छ? यसमा झुक्किनु होला नि फेरि। योभन्दा नर्स चाहिँ 약국मा हुँदैन, बुझ्नुभयो? त्यसो भए दुइटैलाई मिल्ने भनेको 병원। यसरी अब हामीले चाहिँ जुन चाहिँ फाइनल इक्जाममा आज थर्ड सिफ्टमा आएका क्वेसनहरूको बारेमा मैले सिकाएँ हजुरहरूलाई, एकदमै महत्त्वपूर्ण छ र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न कोही बाँकी हुनुहुन्छ भने गर्दै गर्नुहोला, हामीसँग फलो गर्नुहोला, हामीसँगै रहनुहोला। र भोलि चाहिँ अब इक्जाम धेरै दिन बाँकी छैन भाइ बहिनीहरूलाई, भोलि फेरि मैले शनिबारको लागि चाहिँ मैले क्वेसन रेडी गरेको छु। भोलि म बिहान राखिदिन्छु फेसबुक केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राख्छु। सबै भाइ बहिनीहरूले राम्रोसँग गर्नुहोला र भोलि पर्सि अथवा आगामी इक्जाम दिने भाइ बहिनीहरूलाई सबैलाई धेरै धेरै शुभकामना छ। र अहिले चाहिँ जुन चाहिँ भाइ बहिनीहरूले इक्जाम दिएर आइरहनु भएको छ, फिनखानीहरू लगातार 8-9 वटै दिने, अनि अवयवहरू अलि धेरै दिने, अनि त्यसपछि ब्लाइन्ड लिसनिङ अलि धेरै दिने पनि गरेको रहेछ। नहरबराइकन गर्नुहोला। आखिर क्वेसन 40 वटा आउने 41 होइन, नआत्तिकन गर्नुहोस्। र ब्लाइन्ड लिसनिङहरू पनि मैले राखिदिएका दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोला, हजुरलाई धेरै सहयोग हुन्छ। म आज यति गरेँ। 감사합니다।